किन के चलाएर बसेको हो क्या यो? फोन नगर भाइ, एकछिन फोन नगर के?
मेरो आमा हो के आमासँग बोल्दैछ? कस्तो आन्टी तपाईँ, हात नलाउनुहोस् न, तपाईँ के भएको?
कुरा नगर, कसैलाई पनि नबोलाउनु यहाँ, कसैलाई पनि नआउनु, तपाईँ मेरो छेउमा नआउनु है, नआउनु, तपाईँ मेरो छेउमा नआउनु है।
ओके, यो चाहिँ हाइलाइट्स रहेको छ हैन।
It's okay, it's okay Maya, it's okay. ल ल ल ल ल।
म यहाँ लिटरली मेरो हात खुट्टा कामिरहेको थियो क्या आन्टीसँग बोल्दाखेरि, त्यो एउटा डरले रिसले हरेक इमोसन मिक्स भएर लिटरली मेरो हात खुट्टा यसरी कामिरहेको थियो नि त। अनि
सो आजको भिडियो एकदम एक्साइटेड हुनेवाला छ, किनभने आज म प्र्याङ्क गर्नेछु रुङमाङ भ्लगलाई।
वाउ, यो भिडियो चाहिँ एकदमै इन्टेन्स हुनेवाला छ कि यो प्र्याङ्क चाहिँ बबाले हुनेवाला छ।
तपाईँलाई थाहा छ कि रुङमाङ भ्लगले कन्टिन्यू लाइभ गर्नु भइरहेको छ अनि लास्ट टाइम म जाँदा चाहिँ दाईको लोकेसन मलाई थाहा भएको थियो। सो आजको भिडियो चाहिँ के हुन्छ भने म र हाम्रो साइडमा दिदी हुनुहुन्छ, मिलेर हामीहरू प्र्याङ्क गर्नेछौँ रुङमाङ दाईलाई। रुङमाङ दाईकै लाइभ यानि यहीँनिर गएर यो भित्र छिरेर अफिसभित्र छिरेर दाईलाई चाहिँ अत्ताउनेछौँ। अनि साइडमा चाहिँ हुनुहुन्छ हाम्रो दिदी।
ओके, हाम्रो रुङमाङ दाइ र भाउजू चाहिँ लाइभ बस्नुभएको छ, त्यहीँ गएर चाहिँ प्र्याङ्क गर्नेवाला छ हैन।
अब दिदीले के दिनुहुन्छ दिदी आफूले भन्नुहुन्छ होइन।
हाम्रो एउटा दिदीले चाहिँ प्र्याङ्क गर्नेवाला छ रुङमाङ दाइ र भाउजूलाई।
मैले चाहिँ आज भाइलाई अलिकति अत्याउने अचम्म बनाउने किसिमको सोचाइ लिएर आएको छु होइन।
हेरौँ, यो प्र्याङ्क चाहिँ पुरै इन्टेन्स हुनेवाला छ, बबाल हुनेवाला छ।
हेरौँ कस्तो हुन्छ उहाँको रिएक्सन।
अब चाहिँ हामीहरू रुङमाङ दाईको घरतिर जान्छौँ। Best of luck, best of luck दिदी, best of lock.
Okay, let's go.
हुन्छ,
ल, अब दिदी जानुभयो नि त हाम्रो रुङमाङ दाईहरूबाट।
अब यहाँ अब दिदी इन्ट्री गर्नुहुन्छ यहाँ,
दिदीको इन्ट्री बबाल हुनेवाला छ।
अझै लाइभमै छ यो।
एकचोटि लोलेनको ट्रिटमेन्ट युज गर्नु न, कस्तो हुन्छ।
दाइ हिजो चन्दु दाईको मोजाको बास्ना अझै आइरहेछ होला।
यहाँ चाहिँ लाइभ बसिराख्नु भयो रुङमाङ दाइ र भाउजू।
आउनु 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 आउनु।
कमेन।
ल, आउनुभयो दिदी।
हजुर के होला? हो
तिमीलाई खोज्दै खोज्दै आएको नि म।
ए भन्नु न।
यता चाहिँ टुबी गेमरले हेरिरह है।
के बस्नु? के हो तिमीहरूको चालामाला?
भन्नाले
के गरिरहेको छौ तिमीहरूले? के गरेको? पाहुना पात यसो आउँदाखेरि पानी सानी दिनु पर्दैन यहाँ? पानी देऊ न बहिनी। यो तिम्रो बुढी होइन?
पानी देऊ त। हो
खै अलिकति पानी ल्याऊ त, देऊ त।
ल्याउनु त।
बिरामी छु म। तिमीलाई खोज्दै खोज्दै आएको म।
ए भन्नु न।
भ्लग बनाउने के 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 युट्युबमा उ गर्छौ होइन तिमी?
हो
दुनियाँका छोरा बिगार्ने। तिमीहरूको पो आफ्नो घर होला, आफ्नै घर होइन यो? कसको घर हो? कसको घर हो?
होइन होइन, कसको छोरा बिगाडी मैले?
मेरो छोरो।
को
मलाई हिजो अस्तिदेखि आउन मन लाग्थ्यो क्या तिम्रोमा, बस्न पनि मन छैन त के गर्नु अब, बस्नै पर्यो। दुनियाँका छोराछोरी बिगारेको छ, बसेको छ, युट्युब चलाएको छ, भलगर के अरे त्यो भलगर हो कि के जाति हो, भलगर भनेको छ, बनाएको छ।
ओ के हो दिदी त सुरुमै हाइपर भएर आउनुभयो त।
हेर बाबु, हामी त दुखी गरिब परिवारबाट आएको, हेर गाउँबाट छोराले पढ्ला भनेर एउटै छोरो छ मेरो। 10 दिन भयो आज कोठाभित्र थुनिएर बसेको, न भात खान आउँछ न मम्मी।
को
मलाई यहाँ ज्वरो आएर कान दुइटा कान टम्म भयो, यहाँ स्याहा स्याहा भएर हिँडिरहेको छु म। 10 दिन भयो मलाई यहाँ के छ मम्मी तँलाई कस्तो छ भनेर नसोधेको। बिचरा बाउ साउदीमा छन्, दुःख गरेर कमाएर पठाएको पैसामा हामीले चाहिँ नि यहाँ ज्वरो बढाउनु बसेको।
एक्टिङ चाहिँ बबालै गर्नुभयो दिदीले यार, रियल एक्टिङ।
को तपाईँको छोराको नाम के हो भन्नु त, नम्बर भन्नु त, म अहिले कल गर्छु उसलाई।
अनि तिमीले भनेर के गर्छौ? अहिले यहाँ देख्यो भने आउला फेरि किन गएको भनेर।
होइन, हामीले चाहिँ के गर्यौँ त्यसमा?
किन के चलाएर बसेको हो क्या यो? के चलाएको यो?
होइन, यो तपाईँको सरकारको कुरा होइन, तपाईँको
तपाईँको सरकारको कुरा, दुनियाँका छोरा नाति बिग्रियो नि त तिमीहरूले गर्दा।
अन्त के हामीले के गर्यौँ भन्नुहोस् न त्यो चाहिँ पहिला
OMG,
live बसेको छ अरे, के के बसेको छ, यो दाईको भिडियो आउँछ, कलेजै नगएर बसेको छ, कलेजबाट फोन आयो मलाई हिजो।
हामीलाई थाहा हुनु पर्यो नि। जस्तो तपाईँले दुःख गर्नुभएको छ, हामीले नि हाम्रो छोराछोरी पढाउनलाई गरे हो।
के दुःख गरेको छौ तिमीहरूले? के दुःख हो यो?
तपाईँको दुःख र हाम्रो दुःख फरक हुन्छ। किन तपाईँको हामीले के खाइदिएको छौँ र?
तिमी नबोल, तिमीसँग म कुरा गर्दिनँ कि तिम्रो पनि देखाएको छु मैले।
होइन, हुँदैन यस्तो।
किन हुँदैन?
के देख्नुभयो?
तिम्रो त तिमीसँग त म कुरा गर्छु।
होइन, तपाईँले यस्तो गर्नु पाउनुहुन्न।
हेर बहिनी, तिमी सुन, तिमीसँग त मेरो कुनै उ छैन कि तिम्रो
तपाईँले यो गर यो नगर भन्ने नै होइन।
होइन।
अहिले आमा आइपुग्नुहुन्छ यहाँ।
यो कोदै आइपुग्नुहुन्छ,
आमा भनेको तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
आमा आइपुग्नुहुन्छ।
अरू सबैको आफ्नो आफ्नो काम गर्ने तरिका हुन्छ नि आन्टी।
दुःख गरेर खाउनु खै खाइलाग्दा राम्रै देखिन्छौ त, पाखुरा बजाएर खाऊ न यार। किन दुनियाँका छोराछोरीलाई उ गर्छौ?
तपाईँले हामीलाई सिकाउने होइन कि आन्टी, हामी के गरेर खाने भनेर।
तिमीहरूलाई पो पैसा आउँछ होला, दुई पैसा आउँछ होला, राम्रै कमाइ हुन्छ होला तिमीहरूको, दुई पैसा आउँछ भनेर बस्यो होला।
प्लिज
ल बस, दुनियाँका छोरा नातिलाई चाहिँ नि यहाँ बिगार्न त भएन नि त।
कल गर्नु यसरी हुँदैन, यसरी हुँदैन। कल गर तपाईँको छोरालाई यहाँ।
के हुँदैन?
ओ my God, दिदीको
किन कल गर्नु छोराले
हामीले
एक्टिङ चाहिँ
यहाँ?
के गर्यौँ?
बबाल यार, ओपी छ एक्टिङ चाहिँ यार, रियल एक्टिङ।
तपाईँले हामीलाई भन्ने यो गर यो नगर भनेर आन्टी पाउनुहुन्न त्यसरी।
कलेज गएको छैन के? फिस तिर्ने पैसाले मोबाइल किनेर दुनियाँभरका केटाहरू बोलाएर कोठाभित्र बसेर तिमीहरूको लाइभ हेरेर बस्छ मेरो छोरो।
अनि हामीले गर भनेको हो त, हामीले गरेको हो त आन्टी।
त्यो होइन नि त, होइन सरी त्यस्तो भएछ, तर हामीले त्यो होस् भनेर गरेको होइन नि त आन्टी।
सन्चो छैन यहाँ मलाई। मैले बाउलाई भनेको पनि छैन। मेरो छोरो कोठाभित्र के गरेर बसिरहेछ भनेको लुकेर हेरेँ मैले।
ओ my God
अस्ति ए यो रुकमान दाई हो कि यो के जाति दाई होले,
भाइ तिमी भिडियो हेरिरहेछौ, देखिरहेछौ यहाँ के भइरहेछ, प्लिज हामीले यस्तो चाहेको होइन, त्यो होइन आन्टी।
त्यो कसैलाई कुरा गर्ने पनि होइन, कसैसँग केही गर्ने होइन। यहाँ चुप लाएर बस, म तिमीसँग कुरा, तपाईँसँग म
होइन
ओ my God,
पछि कुरा गर्छु है बहिनी,
किन मेरो बुढा हो, म बोल्छु।
हेलो, हजुर हजुर,
मेरो बुढा हो, मेरो पनि, मैले पनि छोरा जस्तै मानेर राम्रैसँग कुरा गर्छु, राम्रैसँग गफ गर्छु भनेर आएको हो क्या म पनि।
भएन पर्दैन पर्दैन
आन्टी यस्तो हो क्या, एकछिन है शान्त भएर कुरा
पर्दैन पर्दैन आमा, तपाईँ त्यहीँ बस्नु
इन्टेन्स भइरहेछ यार पुरै
हामीलाई यो
है।
फोन नगर भाइ,
प्र्याङ्क भिडियो।
मेरो आमा हो के आमासँग बोल्दैछ, कस्तो आन्टी तपाईँ हात नलाउनुहोस् न, तपाईँ के भएको?
एकछिन फोन नगर, के कुरा नगर, कसैलाई पनि नबोलाउ यहाँ, कसैलाई पनि नबोलाउ यहाँ, म पनि
आमाले यहाँ देखेर फोन गर्नुभयो के भयो भनेर, कस्तो
भाउजू पनि पुरै हाइपर आउनुभयो यार।
लु ठिकै छ, एकछिन तिमी पनि शान्त बस्नु, तपाईँ पनि शान्त बस्नु।
तपाईँ?
एकछिन शान्त
तपाईँको सोल्युसन चाहिँ के छ भन्नु त, यसको सोल्युसन चाहिँ भन्नु।
हाम्रो रुकमान दाई चाहिँ पुरै कुलमा हुनुहुन्छ कि, एकदमै काम।
तपाईँले यहाँ बसेर के भन्नुहुन्छ ल भन्नुहोस्। केटाहरू कलेज जान छोडेर, स्कुल जान छोडेर ढोका बन्द गरेर घरमा खानेकुरो छ छैन, आमा बाउसँग पैसो छ कि छैन, आमालाई सन्चो छ कि छैन भन्ने कुरा नहेरेर तिमीहरूको लाइफ हेरेर बस्नुपर्ने।
हामी यहाँ बसेर
के गर्छौ तिमीहरूले यहाँ? के टुनामुना लाउँछौ? के जादु गर्छौ तिमीहरूले?
हामी यहाँनिर तपाईँको सोल्युसन चाहिँ के छ भन्नु न, सोल्युसन चाहिँ के छ?
ल भन। तिम्रो को जाति भाइ चन्द्रे हो कि त्यो त घिसिङ हो कि सिसिङ भन्ने पनि विदेश जाँदैछ अरे, गयो कि के गर्यो, रुँदै गयो अरे।
हो तपाईँको
के टुनामुना गर्छौ तिमीहरूले? के जादु गर्छौ?
होइन त,
आन्टी तपाईँ कुन, तपाईँ साँच्ची यहाँ आएर यस्तै गर्छु
एकछिन एकछिन एकछिन
दुनियाँलाई पागल बनाउने?
भनेर सोचेर आउनु भएको हो?
एकछिन एकछिन एकछिन, तपाईँको सोल्युसन चाहिँ के छ भन्नु त यसको लागि?
बन्द गर यो गर्न। केटाकेटीलाई सम्झाउने हो भनेदेखि आमा बाउलाई रेस्पेक्ट गर, घरमा पनि टाइम देऊ। ए भ्युज बढाउने यस्तो गर, यो गर, भाइहरू हामीलाई सपोर्ट गर भन्ने होइन के। काम गरेर खाऊ, घरमा पनि टाइम देऊ, बाउ आमाको स्थिति बुझ, राम्रो कुरा सिकाउने हो नि त।
सो म पनि दुईवटा नानीको बाउ हो, मैले त्यसरी सुन्नु न सुन्नु न, म होइन, मलाई पनि म पनि बोल्न त पाउँछु, म पनि बोल्नु
हो, तिमी पनि बिहा गरेको मान्छे रहेछौ, बुझेँ मैले। तिम्रो घर पत्ता लाएर म चाबिलदेखि आएको हो कि। तिम्रो घर खोज्दै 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 कति दुःख ल्याएको म। सन्चो छैन, म औषधि बोकेर हिँडिरहेको छु यहाँ।
हाम्रो रुकमान दाई कस्तो हाइपर नहुनु भयो कि है, त्यस्तो उ गर्दा नि है।
भर्खर यहाँ औषधि खाएर आइरहेको छु, मैले औषधि बोकेर हिँडिरहेको छु।
हजुर, म पनि बोल्नु त पाउँछु होला नि है, म पनि बोल्न त पाउँछु होला नि त।
तर रुकमान दाई चाहिँ एकदमै कुल हो क्या मान्छे, एकदमै काम।
सो कस्तो भने म पनि दुईवटा नानीको बाउ हो है, मैले पनि के भनिरहेको
भाउजूले चाहिँ बबाल रिस उठिरह होला है
कतिको माया लाग्छ
सुन्नुहोस् न, म
अहिले चाहिँ एकदमै।
छोराछोरीको घरमा बुझ भन्ने बुझ के भाइ तिमीले।
बोल्दैछु नि त, मलाई पनि बोल्ने मौका, मलाई पनि बोल्ने मौका दिनुहोस् न त, होइन? म पनि दुईवटा नानीको बाउ हो, मैले पनि त्यस्तो त भन्दिनँ आमा बाउसँग नबोलाए कोठा थुनेर बस है मेरो लाइभ हेर भन्नु म पनि भन्दिनँ।
दिदीको कडा छ यार एक्टिङ, रियल बबाल छ।
जतिजनाले सपोर्ट गरिराख्नु भएको छ thank UCO रूपमा म thank you मात्र भन्छु। त्यो बाहेकको
10 दिन भयो, 10 दिन। तिमीहरू कहिलेबाट यो के गरिरहेछौ मलाई थाहा छैन। 10 दिन भयो मेरो छोरोले कलेज जान छोडेर ढोका थुनेर बसेको। अस्ति गाली गरेँ मैले, बाउको फोन आयो मलाई, अनि कलेज गएको छ कि छैन, पढाइ कस्तो छ, त्यही हो तैँले गर्ने, 24 घन्टा मोबाइल खेलाएर बस्न दिने। अस्ति मसँग पैसा छैन, फी तिर्ने पैसा छैन, आइफोन चाहियो, क्लियर आएन अरे भिडियो, कहाँबाट मैले आइफोन ल्याएर दिने तिनीहरूलाई? ल भन, तिमीहरूले पो यहाँबाट पैसा कमाउँछौ होला दुई पैसा।
अनि त्यो त तपाईँ आफ्नो बाबुलाई भन्नुहोस् न आन्टी, हामीले कसैलाई पनि कर पाप गरेकै छैन आन्टी।
मैले भनेर भएन के नानी, मैले भनेर भएन, मैले भनेर भएन।
हेर्नुहोस् है, तपाईँहरू भनेको हाम्रो आमा बाबाको समय हो, तपाईँहरूको समयमा पैसा कमाउने तरिका अर्कै हुन्थ्यो। अहिले आएर डिजिटल जमानामा हामीले पनि मेरो हेर्नु 6 महिना 7 महिनाको बच्चा घरमा छोडेर म दिनरात यहाँ खटिरहेको छु नि। हाम्रो पनि पैसा कमाउने तरिका यो हो, तर हामीले कहिले पनि जबरजस्ती बस
यस्तै होइन, तिमीहरूको पो घर बास बन्यो,
उताबाट आउँदैछ टुबी फेरि अब उताबाट।
होइन, हाम्रो पनि, हामी पनि भाँडामै हो आन्टी, हामी पनि दुःखमै हो
बिहे गर्यौ, छोराछोरी जन्मिसक्यो, तिमीहरू त सेटल भयो के। मेरो त सिँगै जिन्दगी बाँकी छ क्या, मेरो छोरोको सिँगै जिन्दगी बाँकी छ मेरो छोरोको।
आन्टी, हामी पनि दुःखै गरेर हो।
तपाईँले अब सम्झाउनु पर्यो उसलाई। हेर्नुहोस्, हामीले तुनामुना केही गर्दैनौँ, हामीले भनेको
तपाईँले त्यो
गर्छौ तिमीहरूले टुनामुना गर्छौ, तिमीहरूले केही न केही त गर्छौ के, नत्र यस्तो हुँदैन।
ओ my God, टुनामुना लाउने अरे
एउटा गाउँबाट पढ्छु भनेर आएर छोरो पढाउनलाई बसेको म, दुःख गरेर आएछन् बाउ।
आन्टी दिदी बबाल यार,
आन्टी, हामी यहाँ रमाइलो गर्छौँ, उनीहरूलाई त्यो हेर्दा रमाइलो
तपाईँको कुरा मैले बुझेँ।
एक्टिङ चाहिँ कडा।
लाग्ने हो कि कस्तो तुनामुना भन्नुहुन्छ हौ।
तिमीहरूले भनिदिनु पर्यो नि त यहाँबाट भाइ बहिनीहरू।
ए भाइ बहिनी हो, हामीले तिमीहरूलाई कहिले पनि कर गरेको छैनौँ, तिमीहरू यस्तो नगर है, हामीलाई यो आज आयो अबदेखि यस्तो कुरा देख्नु नपरोस् है, साँच्चीकै भनेको। आन्टी यहाँ रुइराख्नु भएको छ, एउटा आमा रुइराख्नु भएको, यस्तो नगर है भाइ, तिमीले यदि हेर्दैछौ भने तिमीले बुझ, आमाले तिमीलाई दुःख गरेर पढाउनु भएको छ, बाबा विदेशमा काम गर्नुहुँदैछ, यस्तो नगर, कलेज गइदेऊ, तिमीहरू जाऊ न, लाइफ त रहिरहन्छ नि, भरे तिमीहरू कलेजबाट फर्केर आएर पनि त हेर्न
सही हो, सही हो,
कति सोझो थियो मेरो छोरो, झुट बोलेर अस्ति कलेज जान्छु
मिल्यो।
सही कुरा।
भनेर साथीकोमा गएर यसको लाइभ हेरेर बसेछ। कहाँसम्मको हो यो? कलेजबाट फोन आयो, कति महँगो फी तिर्नुपर्छ मैले त्यो कलेजको।
ओ my God, हाम्रो रुकमान दाइले चाहिँ माने यार, यस्तो भन्दा नि पुरै कुलमा के, यस्तो शान्त
किन बोलाएको तिमीहरू मान्छेहरूलाई फेरि?
ए
किन बोलाएको?
खतरा हो रुकमान दाइ यार, काम।
पाहुना हो हौ।
आइपुग्यो हाम्रो टुबी गेमर टिम।
ए
के हो यो सबै बोकेर आएको?
के भयो दिदी?
नखिच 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 न एकछिन प्लिज, नखिच।
के भयो दिदी?
यो हाम्रो आफ्नो कुरा हो भाइ।
मादर कुली भाइ जामा लाउने
बल्ल थाहा पायो क्या हो।
कुली भाइ
आयो रुकमान दाइले थाहा पायो क्या, च्याटमा लेखे होला क्या अनि केटाहरूले।
माने आन्टीलाई पनि माने माने, तपाईँको पनि कुरा माने।
खतरा हो यार बाबा, थट अनि दिदीको एक्टिङ चाहिँ बबाले हो यार, मान्नै पर्छ यार।
कति दिन भयो ओ मर्छु यार, म जान्छु अब।
10 दिन भयो लास्ट बबाल।
भयो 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 भयो, त प्र्याङ्क त हो नि, छोडिदियो
ओ my God, अहिले चाहिँ हाइपर हुनुभयो कि भाउजू।
एकछिन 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 न त, एकछिन एकछिन दिदी, एकछिन न त, उसलाई पनि टाइम दिउँ, उसलाई पनि
प्र्याङ्क हो यो होइन, मैले तिम्रो
ओ my गड,
time दिउँ,
हजुर आउँछ।
उसलाई पनि अब उसको नानीहरूसँग रिलेट गरे जस्तो लाग्यो क्या उसले।
के भयो अरे एक्कासी? अघि चाहिँ खासै त्यस्तो भएको थिएन, अहिले एक्कासी आएर एकदमै हाइपर हुनुभयो त।
म त टेन्सन
बिचरा उहाँहरू
के भयो बिन्दु?
किन मलाई कस्तो लागेको थियो, टुक्क एउटा आमा भएर मैले अर्को आमाको चित्त दुखाएको जस्तो लागेको थियो क्या मलाई।
ठिक छ ठिक छ
Oh my God,
ठिक छ ठिक छ ठिक छ ठिक छ, भयो त, एकचोटि त हो, एकचोटि त हो नि बिन्दु,
म तिम्रो एकदम ठुलो फ्यान हो होइन, मैले भाइहरूलाई खोज्दै खोज्दै आएको।
टच भएछ कि।
एकचोटि त हो बिन्दु, भयो त,
तिमीलाई अघि लाइभमा देखेर, होइन, बहिनी पनि भएको मौकामा चाहिँ जान्छु म।
ओ my गड, अहिले पो एक्कासी,
सरी सरी
ठिक छ त बिन्दु,
अघिसम्म केही थिएन, एक्कासी थाहा पाएपछि चाहिँ यस्तो भयो।
सरी सरी, तिम्रो पनि म खाएको भिडियोहरू हेर्छु कि बिन्दुले बिन्दुले म हेर्छु, म तिम्रो ठुलो होइन।
प्र्याङ्कको यस्तै हुन्छ। ठिक छ ठिक छ ठिक छ, केही भएको छैन बिन्दु, केही भएको छैन, केही भएको छैन, केही भएको छैन, केही भएको छैन है।
के भएको छ, सानो मजाक हो एउटा, सानो मजाक हो होइन, सानो मजाक हो।
It's okay, it's okay Maya, it's okay Bindu, ल ल ल ल, it's okay Bindu, it's okay, it's okay, it's okay, it's okay, it's okay, it's okay, it's okay baby, baby it's okay, baby baby it's okay.
Sorry sorry,
ल ठिक छ, केही त भएको थिएन नि, मजाक त हो नि बेबी, छोडिदे छोडिदे, it's okay baby, it's okay,
मलाई कस्तो लाग्यो, छ्या हामीले त कस्तो नराम्रो गरिरहेको रहेछ जस्तो लाग्यो क्या।
ठिक छ baby, it's okay, no worry. आऊ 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 आऊ,
टच भएछ क्या भाउजूले चाहिँ एक्कासी होइन, रिलेट भएछ नि त्यही भएर।
ल
Sorry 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 sorry, hyper.
sorry ए सरी है अलिकति
तर दिदीको एक्टिङ रियल थियो नि त होइन, यस्तो बबाल एक्टिङ थियो अनि यार
म एकदम फ्यान हो नि त म, अनि त्यही भएर
प्र्याङ्कहरू यस्तै हुन्छ माकुरी, मलाई थाहा छ क्या प्र्याङ्कहरू, मलाई थाहा थिएन, म त कोचे रहेछ, मलाई थाहा थिएन,
उहाँलाई चाहिँ थाहा थियो जस्तो लाग्यो।
थाहा थियो भने बरन्डाबाट फ्यालिदिन्छु म।
आम्मा कसम मलाई थाहा थिएन। यो टुबी भाइ माकुरी
दुईजना थाहा थिएन चाहिँ, भाउजूलाई पनि थाहा थिएन, रोहन दाईलाई पनि थाहा थिएन रहेछ।
कहाँदेखि ल्यायो दिदीलाई चाहिँ?
तिमीले कस्तो भाइ प्र्याङ्क भनेर?
यो भाइ आउनु बित्तिकै थाहा हुँदैन। अनि
कस्तो फिल भयो तपाईँलाई भनिदिनुहोस् त।
होइन प्र्याङ्क चाहिँ 100% होइन, तर my God त्यो जहाँ
टुबी गेमर आएपछि थाहा भयो क्या दाइलाई चाहिँ।
प्र्याङ्कको लागि डाइरेक्टरले तपाईँले कस्तो राम्रो एक्टिङ गर्नुभएको,
बबाल प्र्याङ्क यार, यस्तो बबाल दामी यार।
Thank you
Ram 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 एक्टरै हुनुहुँदो रहेछ उहाँ त।
हो दिदीको एक्टिङ चाहिँ बबाल हो यार,
च्याट एक्टिङ कस्तो लाग्यो च्याट?
तपाईँलाई कस्तो फिल भयो?
मलाई त कस्तो हुनु, म छक्क परिरहेको छु, ओ my God मेरो यस्तो डाई हार्ड फ्यान भनेर सोचिरहेको छु म चाहिँ।
ओपी थियो एक्टिङ चाहिँ बबाल।
10 दिनदेखि ननिस्केर लाइभ हेर्ने कस्तो फ्यान होला भन्नु।
त्यही म चाहिँ अन भेट्नै जानुपर्ने भयो। अन्त म एभ्रिथिङ असाइड है, तपाईँलाई पनि फेरि भन्छु, अब चाहिँ म सिरियसली 10 दिनदेखि कोही बसिरहेको छ निस्क कोठाबाट माकुरी।
मैले एभ्रिथिङ एक्सप्लेन गरेको थिएँ, दाइ जाँदैछ, 10 दिन लाइभ भयो, यस्तो यस्तो भयो, उहाँ चाहिँ खाने गर्नुहुन्छ, अघि 1 घन्टा भयो फलोअप गरेको।
निस्क केटाहरू कोठाबाट निस्क माकुरीहरू।
राम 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 राम, खेल गए भाइ, खेल गए, खेल गए। यसको लागि सबैले लाइक गर्नु होला।
ओ my God, पहिल्यैदेखि पुरै स्क्रिप्ट चाहिँ बबालै बनाइरहेछ
भाउजूलाई कस्तो लाग्यो?
कस्तो कोही ल्याउ त माइक ल्याउ त सोधिदिउँ।
पहिल्यैदेखि।
भाइको प्रयास हो होइन।
बिन्दु कस्तो लाग्यो तिमीलाई चाहिँ प्र्याङ्क? मेन कुरा चाहिँ केमा चाहिँ तिमीलाई स्याड लाग्यो, के कुराले चाहिँ आँसु बग्यो तिम्रो?
दुई शब्द जाओस् न।
म यहाँ लिटरली मेरो हात खुट्टा कामिरहेको थिएँ क्या आन्टीसँग बोल्दाखेरि, त्यो एउटा डरले रिसले हरेक इमोसन मिक्स भएर लिटरली मेरो हात खुट्टा यसरी कामिरहेको थियो नि त। अनि कस्तो लाग्यो भने मलाई चाहिँ लाइक आन्टीले भन्नुभयो नि त, तिमीहरू कस्तो टुनामुना गर्छौ, तिमीहरूले गर्छौ गर्छौ भनेर भन्नुभयो नि त। अनि कस्तो मान्छेहरूले हामीलाई यसरी पनि हेर्दो रहेछ जस्तो लाग्यो कि। अनि कस्तो हामीले त कहिले हुन्छ नि, हाम्रो त जहिले पनि प्योर नै हुन्छ नि त इन्टेन्सन, अनि मान्छेहरूले हामीलाई यसरी पनि हेर्दो रहेछ जस्तो पनि लाग्यो। अनि फेरि कस्तो लाग्यो भन्दाखेरि उहाँ रुनु भयो नि होइन, अनि त्यो आमा बाउको दुःख छोराछोरीले नबुझेको मैले देखेको छु नि त, अनि मैले त्यहाँ पनि रिलेट गरेँ क्या। अनि कस्तो माया लाग्यो क्या। अनि पछि प्र्याङ्क भन्दाखेरि त मलाई कस्तो न कस्तो धोका दिएको। तर होइन यस्तो हो, जहाँ 100% प्र्याङ्क सक्सेसफुल हुन्छ त्यहाँ कोही न कोही हर्ट हुन्छ नि।
हुन्छ त्यो मलाई थाहा छ, ब्याकल्यासहरू म त काटेर हाल्छु सबै।
हो एक्ज्याक्टली, यो चाहिँ एकदम रियल हो कि, एकदम ट्रु।
त्यही त अघि म एकछिन हाइपर भएँ आन्टीसँग पनि, किनभने म त्यो प्र्याङ्क हो भनेर मैले एक्सेप्ट गर्नु एकछिन टाइम लाग्यो कि। अनि आन्टीलाई नि मैले हल्का ठुलो स्वर गरेँ, त्यसको लागि चाहिँ सरी।
होइन ठिक छ। अनि मैले त योभन्दा नि उसलाई देखेर माया पनि लाग्यो होइन, ऊ चाहिँ आमालाई आत्तियो
हजुर
हामी चाहिँ तपाईँको हाम्रो चाहिँ एक बानी चाहिँ
के, अनि आमालाई बोलाउने भन्ने हुँदाखेरि ऊ चाहिँ आत्तियो जस्तो फिल भयो मलाई। त्यही भएर म चाहिँ हातै त्यो मोबाइल पस्न चाहिँ नजानु पर्ने होइन, मोबाइल चाहिँ आत्तियो कि।
प्र्याङ्क चाहिँ बबालै दामी यार, खतरा यार, एक्टिङ बबालै दिदीको चाहिँ बबाल लाग्यो।
नबोल्नु भन्दै हुन्थ्यो नि आन्टीले, किनभने तपाईँले हामीले नगर्ने नै प्लान थियो क्या। अनि तपाईँ नआउनु बिचमा भनेको हाम्रो प्लान त्यो थियो।
म त म त प्रोफेसनल युट्युबर हो नि, म त कहाँ रियाक्सन दिन्छु र?
रुमाङ दाइलाई मात्रै पेलाउँ भन्ने थियो क्या। त्यही त, अनि फेरि
भर लास्ट मोमेन्टसम्म पर्खिने हो।
आयो, इन्भल्भ हुनुभयो नि त, बिचमा इन्भल्भ हुनुभयो नि त, अनि त्यहाँ बिग्रियो क्या।
चाहेर पनि बोल्नु मिल्दैन, त्यो बेलामा म बोल्नु पर्यो नि त।
हजुर।
मैले बोलेको सुहाउँछ, उसले बोलेको सुहाउँदैन, त्यही कुरा।
त्यो हामीले चाहिँ तपाईँलाई एभोइड गरेकै थियौँ क्या दिदीले है।
लेन्स पुछ न कान्छा एकचोटि। स्क्रिप्ट चाहिँ राम्रो बनाएको यार।
नखिच नखिच भन्छु, उनीहरूले खिचिरहेको छ।
स्क्रिप्ट चाहिँ बबाल बनाएको, दामी बनाएको यार।
स्क्रिप्ट राम्रो थियो।
खतरा हो। ओके, यस्तो बबाल यार प्र्याङ्क, दामी यार, यस्तो बबाल लाग्यो प्र्याङ्क चाहिँ। रियलकै एक्टिङ चाहिँ दिदीको होइन, बबालै यस्तो खतरा थियो कि एक्टिङ चाहिँ, ओ my God. त्यही भएर चाहिँ भाउजू पछि हाइपर हुनुभयो कि एकदमै होइन। पछि चाहिँ सुरुमा चाहिँ खासै त्यस्तो भएको थिएन, पछि चाहिँ एकदमै हाइपर हुनुभयो थाहा पाइसकेपछि चाहिँ। सो यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भन्नुहोला, र प्र्याङ्क कस्तो लाग्यो तपाईँलाई प्लिज कमेन्ट गरेर भन्नुहोला, र भिडियो मन परेमा एउटा लाइक, एउटा सेयर अनि कमेन्ट पनि गर्नुहोला। So thank you so much for watching this video guys, and stay tuned for another video. Thank you so much.